भोलि गएर अगर हामीहरूलाई पनि यस्तो पीडा भोग्नु पर्यो भने तपाईँलाई कुर्सी बस्न हामीले छाड्ने छैनौँ, हामीले छाड्ने छैनौँ।
बंगलादेशी रोहिंग्या बंगलादेशी रोहिंग्या फिर्ता जा, बंगलादेशी रोहिंग्या फिर्ता जा।
पनि हिन्दूहरूमाथि पनि अत्याचार हुन्छ, त्यसको लागि पहिला नै हामीहरूले घोर विरोध गरेर यिनीहरूलाई लखाट्नुपर्छ। र यसमा म सबै हिन्दू भाइहरूलाई यही भन्छु, यहाँ हामीहरूलाई सबै एकजोट भएर जातपात केही नहेरेर हामी सबै हिन्दू भाइ भाइ भएर यो कुराको हामीहरू समर्थन गरेर आज हामीले यसको लागि लड्नुपर्छ। चाहे त्यो बङ्गलादेश होस्, चाहे इन्डिया होस्, चाहे नेपाल होस्, हामी हिन्दू भाइ भाइ हौ भएर यो कुरालाई अगाडि बढाउने, हामीले आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, बनाउनुपर्छ।
लूट मार और डकैती मर्डर सब होके बढ़ जाइए अब नेपाल में। जैसे बांग्लादेशी रोहिंग्या घुसल की करल दूसरा देश से खेदा तरह सन हमनी के नेपाल में घुसल
इन्डिया होस्, हामीले चारैतिरबाट र आफ्नो देशलाई बचाउनुपर्छ र सुरक्षित गर्नुपर्छ। र हिन्दूहरूमा हामीहरूले एकजुट भएर हाम्रो नेपाललाई
पुलिस प्रशासन के में हमनी के चुप रहे सिस्टम में एक बार आवे के मतलब सब अपन अपन आदमी है।
बङ्गलादेश हुनमा पछि लाग्नेवाला छैन। निर्मम हत्या भएको छ, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै म उहाँलाई एउटा यस्तो देशमा बसेर पनि बिचरा भाइलाई यस्तो भोग्नु पर्यो भए म उहाँसँग माफी पनि हिन्दू भाइसँग माग्छु। म हामीले केही गर्न सकेको छैन, जसकारण म उहाँको श्रद्धाञ्जली अर्पण गर्दै यी शब्द यही राख्छु।
जय श्री राम।